गुड मर्निङ, नमस्ते। फेरि पनि तपाईहरु माझमा आज हामी दोस्रो दिन चाहिँ घर बनाउने काममा आएका छौँ र तपाईहरुलाई पुनः दोस्रो दिनको कामहरू देखाउन गइरहेको छौँ र अन्तिम सम्पन्न भइसकेको, हस्तान्तरण भइसकेको पनि हामी तपाईहरुलाई भिडियो ल्याउनेछौँ र यो दोस्रो दिन पनि हेरिदिनुहोला।
आज दोस्रो दिनको काम हो। आज जम्मा 4 जना मिस्त्री थपिनु भएको छ। हिजो हामी एकजना मात्र थियौँ भने गाह्रो नहुने, आजबाट चाहिँ 3 जना थपिनु भएको छ। र आज दोस्रो दिनको काम हाम्रो सुरु भइसकेको छ। लगभग हाम्रो काम एकदमै चाँडो हुनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम काम भइरहेको जानकारी गराउँदछौँ र विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो सिर्जना दिदी र कृष्णदेव दाईलाई। र हामीले पहिलो दिनको भिडियो अपडेट गरिसकेका छौँ भने अब यो दोस्रो दिनको भिडियो हामी तपाईँहरू समक्ष फेरि पनि अपडेट गराउनेछौँ। आज दोस्रो दिनको काम हो यो, फटाफट काम सुरु भइरहेछ। आज 4 जना हुनुहुन्छ काम गर्ने। आज हामी आधी उठाइन्छ
माटो ढुङ्गा मिलाउँदा आधी उठ्छ अरे।
हो, ल ठिक छ। माटो ढुङ्गा पुऱ्याउन गाह्रो भयो
उसै भन्यो भने एउटा साइमा राम्रो हो नि त।
हो,
जिस्काउनु पाइयो भदैनी भन्नु
उसै भनेर जानु नि, उसै काम गरेको थाहा पाउँदैन, अझै काम गरेको भनिदिन्छ, बोलेको बोलेको अनि
गाह्रो भइदिन्छ, गाह्रो भइदिन्छ। प्रस्तुति कडा हो,
चल्छ नि।
समय बित्छ भनेर उहाँ
नभन्नु भन्छ किन
दाजु नभन्नु
एकदमै रमाइलो पनि भइरहेछ काम गर्दै, रमाइलो गर्दै जिस्किँदै एकदमै काम भइरहेको छ। एकदमै काम गर्नलाई एकदम मजा आइरहेछ, त्यो पनि गाउँमा आनन्द भइरहेछ। अलिक गर्मी हुन्छ दिउँसो चाहिँ, काम गर्न एकदमै रमाइलो, फटाफट काम। यहाँ हाम्रो शेखर दाइले माटो मुछिरहेछ है हिजोदेखि।
राम्ररी अलिक काम
शेखरलाई रम मिसाएर दिइहाल्यो जाँडमा, कलर आयो अरे।
ला
कहिले कहिले दिएको थियो?
दादाले दिएछ नि आज रम मिसाएर।
अहिले बिहान जाँड दिएको, छिप्पिएको जाँडले मातेछ कि, अनि रनन्न भएछ रम पो मिसाएर दिँदौ भने।
कसलाई कहाँनिर त मकबारी मासु तिमी त मकबारी त केम खेल्छ अब उता नजानु
ओके, हामी दोस्रो दिनमा छौँ। दोस्रो दिनमा चाहिँ आज हामी झ्याल राख्दैछौँ दुई साइड। हामीले पहिलो दिनमा एउटा दुईवटा ढोका गाह्रो लगाएको थियौँ भने आज चाहिँ हामीले झ्याल राख्दैछौँ।
झ्याल बनाएको रहेछ 4 दिन मैले त अघिदेखि सोध्दै गरेको झ्याल फेरि मैले ढुङ्गा ठुल्ठुलो राखिदिनु
झ्याल राख्नको लागि हामी तयारी अवस्थामा छौँ।
फेला परेपछि
एउटा झ्याल चाहिँ यहाँ होइन त, एउटा झ्याल यहाँ बस्ने भयो, एउटा झ्याल पर।
एउटा झर्ने एउटा झर्ने
पहिलो झ्याल
रेडी अवस्थामा यता यता पिठो जस्तै, यता चाहिँ स्याहार्नु
तयारी छ राख्नलाई।
हो चाहिँ अलिकति हिलो हालेर एउटा पातलो
हिलो मुछिराख्नु भएको छ हाम्रो साथीहरूले।
त्यो ढुङ्गाहरू पनि उचालेर निकाल्नु पर्ला भयो यो।
ढुङ्गा पल्साएर त माटो खराक खुरुक तान्नु त।
यहाँ त माटो सकिएछ अब है, यसमा चाहिँ कहाँ मुछ्ने माटो?
अब ऊ यो माथिल्लोपट्टि
अब उयो मुस्नुपर्छ त्यसको
ए ल,
टेन्सनै छैन ढुङ्गाको।
तल छाप्ने दिन चाहिँ तलै
तल छाप्ने दिन उयो अगाडि नत्र यो माथिको भित्ता झार्नु पर्छ।
ए अँ भित्र झार्नुपर्छ।
हजुर।
हिलो अलिक दिनु अरे।
यो चाहिँ मैले पहिलोचोटि चलाएको है, यो
टाउको खन्छ नि फेरि त्यसले, दुईतिर खन्छ नि त्यसले, फेरि ढुङ्गा फुटाउँछ अरे त्यसले।
खन्ने के हो यसको नाम? गैँती। हाम्रो बाउहरूले त ढुङ्गा फुटाएको पो थियो त।
होइन, यसले ढुङ्गा फुटाउने त
मलाई त्यस्तो लाग्छ।
ढुङ्गा फुटाउने त डोलो
अहिले क्यामेराबाट गोली चल्छ उसको भनेअनुसार त, गैँतीबाट ढुङ्गा फुट्छ। दोस्रो दिनको काम।
झन् फिजिकल भएर झन् झन् स्वास्थ्यकर भएर
ठिकमा आउँछ फिजिकल फिटनेस हुन्छ एकदम।
अनि गिल्लो खालको चाहिँ शरीर थियो भने झन् अलिकति साह्रो खालको हाड मसल भएर।
म चाहिँ घरको हो,
मेरो त घर छ भनेको झन् बढ्दैछ, टेन्सन लागिसक्यो।
भात नखाने कारण तान्नु तान्नु त्यो छुट्टै होइन। यो तान न, यो तिमी मैले फुटाएको थिएँ।
यहाँ चाहिँ झ्याल राख्नु लागि
जान्छ त हो।
तयारीको अवस्थामा छ।
लेभल लडाएर राख्नु नि, लेभल छ नि।
ए ल्याउनु न
हाम्रो सेफ्टी चाहिँ अब कता लाउँछ अब?
सेफ्टी अब 1 फिट गाह्रोमा,
सेफ्टी अब 3 फिट यो अहिले लगभग 2 फिटमा आयो
ए 3 फिट माथि चाहिँ हो।
1 फिट गाह्रो हानेपछि सेफ्टी
ए सेफ्टी भने चाहिँ काठ लाउँछ होला होइन?
होइन।
वरिपरि काठ लाएर
यो टेढो मेढो नाप्ने
ए
यो त होइन कता के भएको यो फेरि यो त छड्के पो हानिएको छ त्यो त।
त्यो पनि ट्याक्कै मिलो। वा खतरा।
र बराबर बराबर
खोइ त म यो गैँतीले खान्छु त्यता।
धेर नखाने, अब लेभल आइसक्यो, धेर गहिराउनु हुँदैन, यो कुनामा मात्रै।
उता त पर्दैन होला खन
अब स्याखे चाहिँ यता बसेको रहेछ,
झ्याल राख्नलाई तयारी अवस्थामा।
जमेछ।
ओके ल, एउटा राखिसकेको छ।
ओइ राजु प्यार
अन्त दोस्रो दिनमा छौँ हामी, दोस्रो दिनको काम
मजाले छेउछेउमा रातो माटो लगाएर हरियो गोबर
झ्याल राख्ने
टिक्कै बनाउनु, फुल टक्क रोप्नु।
अवस्थामा छौँ हामी अहिले, झ्याल राख्दैछौँ।
घरको स्याहार सुसार भएन, घर बनाएर घरमा बसेन भने चाहिँ फेरि
त्यसको माथिको
र अब हामी झ्याल राखिसकेपछि 1 फिट माथि उठाइसकेपछि हामी
खत्तम हुन्छ।
गर्छ यस्तो।
सेफ्टी लगाउँछौँ।
अब यहाँ त यसले पसलै गर्दा पनि हुन्छ,
यो भूकम्प प्रतिरोधात्मक घर बन्दैछ यहाँ।
स्कुल छ
यो रडहरू यहाँ 6वटा रड राखिएको छ। दुईवटा मूल ढोका तल्लो साइड राखिएको छ भने यो साइड हामीले झ्याल राख्दैछौँ अहिले।
ऊ त ठ्याङ्ग तल काम गरेर त टाउकोमा दियो भने त यसले त मार्छ।
सखुवा होला नि यो,
हजुर
सखुवा यता
सखुवाले चाहिँ बिताइहाल्छ नि।
अर्को दोचा हो
ल सखुवाको झ्याल, यसलाई चाहिँ भाले चाहिँदैन कि पोत?
यसलाई चाहिँदैन त, मूल ढोकालाई मात्रै
चल्ला चाहिन्छ यसलाई, चल्ला।
ए खर चाहिन्छ नि यतातिर शारदा, यसलाई ऊ त्यसलाई
हजुर हिजै काटेको।
है ढोकालाई पनि यसलाई पनि चाहिन्छ, खिड्कीलाई।
ल
झ्याल ढोका सबैलाई काट्नु थाल्यो नि त।
यो यता बाटो यता हेर्ने हो नि त। खै खै
भएदेखि त काट्दा पनि हुन्थ्यो, के गर्नु।
त्यही त सारादाकोमा
यो चाहिँ हो त्यसरी हो।
झ्यालमा चढाउने बाहना बनाउँदै दिनुपर्छ।
बनाउनु कुखुराहरू त
यसको छेड यही हो त।
यताबाट फर्काउनु त होइन होइन, यो चाहिँ यो
यता लगाउनु फर्काउँ
एउटा पनि छैन कुखुरा।
टाउको यसरी हो यसरी।
ल झ्याल तयारी भयो, अब तयारी अवस्थामा छ झ्याल। भोलि 1 फिट जति उठेपछि बाहिरतिर चाहिँ लिपपोत गर्नुपर्छ है।
अब माथि
हजुर
भोलिदेखि 1 फिट उठेपछि नि बाहिर लिप्नु थाल्ने हाल्ने।
बाहिर त हामी लिप्दिनौँ है,
बहिनीले
हुने र चाहिने कुरा मात्रै गरौँ।
भित्र नलिप्ने, बाहिर बाहिर लिप्ने
गारान बनाएर लिपेर पनि चिटिक्क बनाएर जानु हामी।
बनाउनु पऱ्यो नि त, बाहिरसम्म देख्नु पर्ने फोटोमा राम्रो।
ए लिपोत गर्नु त आइहाल्छ, छोरी मान्छे राख्छ।
खै सारादाले कोही बोलाउँदैन रहेछ,
ल
यसलाई के हो बान्ने?
तयारी भयो एउटा झ्याल। अब
बहिनी मात्रै त रहेछ बहिनीको सारादाको।
शेखर आऊ न।
उँभो थताउनु
शेखरलाई आज धेरै दिशा पनि लाग्छ, पिसा पनि लागिरहेछ, किन भयो के भयो?
बहिनीलाई तिमीले साइली बहिनीलाई पनि बोलाउनु कहिले छुट्टी हो, पर्सि होला भोलि बिहान।
हामी अहिले झ्याल राख्दैछौँ। हामी दोस्रो दिनको दिन हामीले झ्याल राख्ने तयारी गरिरहेका छौँ र झ्याल एउटा राखिसकेका छौँ। अब यसलाई ठोकठाक गर्न बाँकी छ
यो पानी कहिले भरिसक्नु म पोखेर फेरि माथि पठाउँछन् मलाई।
र अब लगभग घरको आकार जस्तो देखिन थालेको छ। म तपाईँलाई चारैतिरको भिडियो देखाउने कोसिस गर्छु।
अनि मैले पठाउँदैन पठाउँदैन भर्नु मात्रै न भरेर राख्नु भनेर भनेको थिएँ।
यो चाहिँ हाम्रो वाल हो,
मलाई माथि नै पठाउँछ नि भन्दै त्यो बोतल कहिले भरिसक्नु भनेर भुइँभरि राखिराखेको।
यो घर निर्माण भइरहेको छ। यदि तपाईँहरू पनि कोही व्यक्ति सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। तपाईँले हाम्रो नागरिक आवाज मिडियाको भिडियोको डिस्क्रिप्सनमा हाम्रो नम्बरहरू राखिएको छ, त्यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। विशेष विशेष धन्यवाद दिन चाहन्छौँ हामी समाजसेवी सिर्जना गुरुङ र कृष्णदेव दाईलाई। उहाँहरूको पहलमा चाहिँ यो घरमा घर निर्माण गरिरहेका छौँ र आर्थिक अलिक अभाव भएको कारणले गर्दाखेरि चाहिँ यो घर कम्प्लिट गर्न नसकिने हो कि भन्ने भएको छ। र यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। कति खटियो आज काममा?
आज त बिहानदेखि आएदेखि हिलो माटो मुछेको खनेको माटो दिएको।
खाएर बस्नु मजा कि काम गरेर खानु मजा?
काम गर्दा चाहिँ जे पनि रुच्ने, त्यत्तिकै बसेर खाँदा चाहिँ मिठो मिठो कुरा पनि नरुच्ने।
हो।
दाल कहिले खाँदिनँ थिएँ, सो आज दाल खाएँ, त्यही भएर त्यो फिल भइरहेछ, रमाइलो भइरहेछ। तर ठेला उठ्यो, यहाँ पनि उठ्यो, यहाँ सानो सानो उठेछ, यहाँ सानो पानी फोका उठेछ।
देखाउँदै हेर्नु न। ए ढाँटिहाल्यो क्यामेरा अगाडि ढाँट्यो अब
अनि पाइताला पुरा पोल्या छ,
के पाइताला भने पैँताला
पैताला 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 खुट्टा पोल्या छ।
यो हरियो चाहिँ हुँदैन क्या।
छिप्पिएको सौखा छ कि दोबारिहाल्छ काटी। अर्को भयो कि यहाँ चाहिँ गाह्रो झ्याल राख्नलाई हो। ए
त्यस्तो देखेको होइन, उता गयो उता होच, यताबाट फेरि यहाँबाट फेरि यो होचो देखिन्छ कि।
ठिक छ नभए। ओके, हाम्रो काम गर्ने दाईहरूले चाहिँ त्यहाँ झ्याल राख्दै हुनुहुन्छ। हामीले डे 1 डे 2 जति दिनसम्म यो हाम्रो घर कम्प्लिट हुँदैन त्यो दिनसम्मको प्रत्येक दिनको भिडियो अपडेट गराउनेछौँ। हामी अलिकति इन्टरनेटको पहुँचभन्दा अलिकति धेरै टाढा छौँ र इन्टरनेट त्यति राम्रोसँग एक्सेस भएको छैन, त्यस कारणले गर्दा सबै अपडेट दिन गाह्रो भइरहेछ हामी नागरिक आवाज टिमलाई। त्यही पनि हामीले सकेसम्म कोसिस गरिरहेका छौँ अपडेट दिने। र तपाईँले पक्कै पनि हामीले गरेको कामहरू हेर्नुभएको छ भने पक्कै पनि तपाईँले कमेन्ट गर्नुहोला। हामी धेरै ठाउँ यस्तै सामाजिक कामहरू गर्नको लागि पुगेका छौँ र अझै त्यस्तै कामहरू गर्नेछौँ र तपाईँहरूको साथ सपोर्ट हौसला सल्लाह सुझावको पक्कै पनि खाँचो छ। तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। र हामी यो घर निर्माणमा आज हामी पाँचौँ दिनमा छौँ। पाँचौँ दिनको दिन हामीले आज झ्याल राख्न सफल भएका छौँ। र विशेष गरी यहाँ चाहिँ पानीको एकदमै अभाव भएको कारणले गर्दाखेरि पानी चाहिँ ट्याङ्कमा जम्माएर ल्याउनु पर्ने अवस्था छ। यहाँ खानको लागि पनि पानी अभाव भएको कारणले गर्दाखेरि हामीले रात बिरात 12 बजे राति जङ्गलको बाटो हिँडेर हामीले पानी सङ्कलन गरेका छौँ र त्यही सङ्कलन गरेको पानीले चाहिँ आज हामी हिलो मुचिरहेका छौँ। र यो घर बनाउनमा एकदमै अभाव भइरहेको अवस्था छ। यदि तपाईँहरू जो कोहीले सहयोग गर्न चाहनुहुन्छ भने हामीले सम्पर्क गर्न सक्नुहुनेछ र हामीलाई कमेन्ट गर्नुहोला। हाम्रो नागरिक आवाजको डिस्क्रिप्सनमा चाहिँ हाम्रो अफिसियल नम्बरहरू राखेका छौँ, तपाईँहरूले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छौँ। र आज हामी घर बनाएको चाहिँ दोस्रो दिनमा छौँ। तपाईँले हेर्न सक्नुहुन्छ आज हामीले झ्याल राखेका छौँ र यो ढोका दुईवटा ढोका मूल ढोका राखेका छौँ भने आज हामीले झ्याल राख्ने दुईपट्टिको झ्याल राख्दैछौँ आज हामीले। ओके, फाइनली एउटा झ्याल राखिसकेका छौँ हामीले, कम्प्लिट भइसक्यो। अब हामी नेक्स्ट झ्याल राख्नको लागि हामी उतापट्टि जाँदैछौँ। यो कम्प्लिट भइसकेको छ। अब यसमा हाम्रो गाह्रो सुरु हुन्छ उतापट्टि। अब हाम्रो नेक्स्ट झ्यालको लागि तयारीमा जुटिराखेका छौँ हाम्रो टिम। यो घर पछि बनिसक्दा चाहिँ एकदमै सुन्दर घर हुन्छ।
काठी झरेछ त त्यहाँनिर।
यो अलिक डाँडामा पनि छ, एकान्तमा घर छ।
त्यो एउटा यो बोक्ने
अनि यसलाई रङरोगन गरिसकेपछि यो घर एकदमै ब्युटिफुल हुन्छ।
यो लेभल ठिक छ
दोस्रो झ्याल राख्नलाई तयारी यहाँ माटोले भर्दै हुनुहुन्छ।
पुग्छ
पुग्छ होला
पुग्छ दाजु।
ठ्याक्कै एकचोटि एकुरेट ब्यालेन्स छ है।
अगाडि
कि कता?
दोस्रो झ्याल राख्नलाई तयारी गर्दैछौँ हामी यहाँ।
यो दाजु यहाँ यो हुन्छ होला, माटोले छोप्नु, माटोले छोप्नु न यो।
अलिक हो कि नापिसकेको
नापेको छैन, उँधो उँभो सार्नुपर्छ।
अरू त राख्नु
फिता ल्याउनु त हजुर।
कति
63 ला बेसी भयो माथि।
र त
अलिक गोबर ल्याउनु पर्यो। ए गोबर अरे के
हो यति भए हुन्छ। फेरि नाप्नु त 63बाट
है यो गोबर
अलि माथि माथि सुरमा पुगेन। हो अब यता उँधो नाप्नु, फेरि उँधो धेर गयो कि
यता उँधो धेर गयो जस्तो लाग्यो मलाई पनि।
त्यस्तो हुन्छ त्यो त। ओ यति नै ल, हो यति मात्रै। अब यतिवटा नाप्नु,
शेखर दाई ठिक छ? हामी ठिक छौँ
त्यसो घर त घर हो, रासिन मेल भन, रासिन मेल।
हजुर। हो ल
अब यति ल ल भयो, भइसक्यो। ल नाप्नु अब
हाल्नु त घुमा घुमा यता
यता यता त घुमाउनु हो, यता यता फर्काउने हो, त्यसो हो यति
यसरी यसो गरेर अलिक सिधा पार्ने।
हो। ठिक छ, त्यो त हुन्छ, अहिले पछि
उताको फेरि तलको ल्याउनु त दुईवटा
अर्को दुईवटा दो चाची होइन, अहिले पाड्काले मिलाउनु, पाड्काले तन्काएर ठिक गरिहाल्छ।
यो भनेको उतापट्टि
शेखर त झ्याल लडाउँछ है, लडायो भने त फेरि गाह्रो हुन्छ नि।
हुन्न सर भनिसक्यो, कम चलाक छ।
सुन्न सुन्न यतै छु अरे।
अब पाड्का ल्याउँ, भइसकेको छ।
कतातिर हाल्नु
त्यहाँ पहिला यहाँ माथि हान्नु नि भन्छ।
तर ल त्यहाँ मिलाइदिनु त।
ल ए भएन भएन,
त्यो त हाल्नु मिल्यो,
यहाँ मिलेको छैन, मिलेको छैन, अलिक उता सार्नुपर्छ होइन,
उता चाहिँ पहिला मिलेर
हालौँ।
अलि अलि भएको छैन,
ल उता ल यति मिलाउनु
अलिक धकल त हजुर, अलिकति ठ्याक्क ए धेर आइगयो फेरि। हो अब चाहिँ ल ल
यहाँ ठिक छ? हान्छु हान्छु।
हात गर्छ है।
हजुर। पहिलाका मूल मिस्त्री भनेको उहाँ हो। अगाडि मूल तल कोइलाको घर दुइटै घर उसले बनाएको हो नि त, मूल मिस्त्री त त्यो बनाएको।
घरमा बनाए बनाउँछ, माथि आर्मी
ए
काम
यो।
ओके, फाइनल्ली आज दोस्रो दिन पनि काम लगभग सम्पन्न भइसकेको छ। आज हामीले मुनिदेखि माथिसम्म यतिको गाह्रो उठाइसकेका छौँ र यो ढोका फर्स्ट डे राखेको, सेकेन्ड दिन चाहिँ हामीले झ्याल राखेका छौँ र आजको दिन चाहिँ लगभग काम सकिएको छ। र दोस्रो दिन पनि काम सम्पन्न भएको छ र हामी निरन्तर काममा खटिरहेका छौँ। हामी सम्पूर्ण नागरिक आवाज टिम साथै गाउँका केही दाजुभाइहरू आज जम्मा 4 जना हुनुहुन्थ्यो गाह्रो लगाउने र हामी माटो मुछ्ने, ढुङ्गा दिने हामीले काम गरिरहेका छौँ। र आज चाहिँ अलिक मौसमले साथ नदिएको अवस्था छ, बर्खा लागिसकेको अवस्था, पानी पर्छ कि भन्ने एकदमै डर त्रास भइरहेको छ। आजको काम हाम्रो दुईवटा झ्याल राख्यौँ र केही गाह्रो लगाइसकेका छौँ। तपाईँहरूलाई हामी सम्पूर्ण अपडेटहरू गरिराख्नेछौँ।
अलिक घुम्यो भने त
भइहाल्छ।
5:30।
त्यो पनि नमिल्दो रहेछ ढुङ्गा लगाउन।
ए त्यो ग्यास के त्यो ग्यास के त्यो खालि
यो यिनीहरू सबै तान्ने
त्यसले गर्दा दोहोरी कता साह्रो क्या। घर कामको चाहिँ ढुङ्गा फुटाउने, ढुङ्गा परेर बोकेर नेपालतिर छ ढुङ्गा।